So hello everyone, I hope सन्चै हुनुहुन्छ होला। So welcome to my new vlog. So आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। सो भन्नुपर्दा चाहिँ अहिले चाहिँ म घरमै छु। सो गर्मी पनि धेरै छ, हेर्न सक्नुहुन्छ। सो म चाहिँ अहिले एकछिनपछि बाहिर निस्किन्छु है। यहाँ खुट्टा पनि चर्काइरहेको छ तल। सो बहुत गर्मी छ लास्ट तराईतिर है आजभोलि। सो त्यही भएर चाहिँ म बाहिर निस्किन पाउँदैन। म चाहिँ धेरै दिनपछि युट्युबमा एक्टिभ भएको छु है। अबदेखि चाहिँ डेली भ्लग हाल्नेछु। सो किनभने म सानो कामले बिजी थिएँ, बाहिरको प्रोसेसिङ गर्दै थिएँ नि त। सो अब चाहिँ म डेली भ्लग हाल्नेछु, हेरिदिनु होला। सो राम्रो राम्रो भ्लग आउनेछ, म त्यही भन्न चाहन्छु। सो अब म माइक किन्ने पनि ट्राई गर्दैछु र सबैलाई ह्याप्पी दसैँ है एडभान्समा नै। मेरो सबै सब्सक्राइबर गर्नुभएको मेरो सबै फ्यामिलीलाई ह्याप्पी दसैँ। लाइफस्टाइल भ्लग हाल्छु नि त, सो त्यो तपाईँहरूले हेर्न नै सक्नुहुनेछ। सो गाइज होइन, अहिले चाहिँ म बाहिर जाँदैछु। सो दाइ आउनुभएको छ, सो दाइलाई भेट्छु एकछिन। सो यो चाहिँ मेरो ड्याडीले पठाइदिएको मिठाई हो, बाबाले विदेशदेखि। सो अरू पनि छ फ्रिजमा। सो अहिले चाहिँ एउटा निकालेर खाएको है। अनि दाइ आउनु भएको छ, दाइलाई भेटेर फर्किन्छु। सो हेर्दै गर्नु होला। सो होइन, दाइहरू चाहिँ यहीँ हुनुहुन्छ। सो आयो भने दिनुहुन्छ मेरो भ्लगमा।
ल सब्सक्राइब मेरो भाइको च्यानललाई चाहिँ सबैले माया गरिदिनु ल।
Please follow and subscribe मेरो भाइको युट्युब च्यानललाई। म चाहिँ माम्स दाई।
मैले चाहिँ दाइहरूलाई भेटिसकेँ, अब चाहिँ फर्किन्छु। दाइहरूलाई भेट्न आएको थिएँ। सो अब दाइहरूलाई भेटिसकेँ, अब दाइहरूसँग भेटेर चाहिँ फर्किँदैछु अब है।
भाइलाई माया गरिदिनु ल।
अब घरतिर जान्छु म पनि। सो अब हेर्दै गर्नु होला मेरो भ्लग। सो सब्सक्राइब गर्नु नभुल्नु होला। सो हजुरहरूलाई म देखाउने छु है लाइफ स्टाइल सम्बन्धी, त्यो त मैले भनि नै सकेँ। सो अब कहाँ कहाँ जान्छु दिनभरि, अब है दिनमा चाहिँ मेरो एउटा भ्लग आउने नै छ। सो गाइज होइन, म चाहिँ घर आइसकेँ। सो गर्मी यति साह्रो छ कि सबैजना मेरो ठुलो मम्मी, दिदी अनि मेरो मम्मी सबैजना सुत्नु भएको छ। तपाईँलाई देखाउँछु म, हेर्नु है त। गर्मी छ, यो रुममा शीतलो हुन्छ। सो त्यही भएर चाहिँ यहाँ सुत्नु भएको हो, किनभने यो सबैभन्दा तलको रुम हो नि त। अब माथिको रुम तातिन्छ होइन, माथि छतबाट। सो यो तलको रुम हो, त्यही भएर चाहिँ यहाँ हल्का शीतलो हुन्छ है। त्यही भएर चाहिँ यो रुममा रेस्ट गर्नुहुन्छ सबैजना। अति गर्मी छ तराईतिर, आजभोलि लास्ट गर्मी छ है। अहिले चाहिँ मेरो दिदीले मेरो स्कुटी लगेर गएको छ। सो अहिले चाहिँ म निस्किँदैन, एकछिनमा निस्किन्छु, त्यो तपाईँहरूलाई देखाउने नै छु। गाइज होइन, फाइनली होइन, मैले दिदीको नाम लिएको थिएँ। सो दिदीको आयु लामो रहेछ, दिदी पनि आइपुग्यो, हेर्न सक्नुहुन्छ तल है। स्कुटी आइपुग्यो मेरो। सो ऊ त्यहाँ छ है मेरो स्कुटी, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, त्यही हो मेरो स्कुटी। सो आइपुग्यो, दिदीको आयु लामो रहेछ, नाम लिए शैतान हाजिर भन्छ नि, हो त्यस्तै हो। सो अब चाहिँ म एकछिनमा निस्किन्छु अनि तपाईँहरूलाई देखाउँछु है त। ओके, हेर्नु होला मेरो ब्लग। सो होइन, गर्मी चाहिँ लास्ट छ, पानी त खानु पऱ्यो है। सो अहिले चाहिँ म पानी अब कुन चिसो छ है, चिसो पानी निकालेर खान्छु, किनभने गर्मी लास्ट छ। पानी चाहिँ पेल्नुपर्छ है गर्मीमा, तपाईँहरू पनि पेल्नु होला पानी सकेसम्म, किनभने अब पानी फेरि पुरा भएन भने चाहिँ बिरामी हुन सक्नुहुन्छ। सो म चाहिँ यही भन्न चाहन्छु, गर्मीमा सकेसम्म तपाईँहरू पनि पानी पेल्नु होला। सकेसम्म दिनमा 3 लिटर पानी खानै पर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, पानी पिउनुहोस्, स्वास्थ्य राम्रो हुन्छ है त। ओके, you understand now. मैले तपाईँलाई अघि भनिसकेँ होइन, पानी पिउनुहोस् दिनमा 3 लिटर, स्वास्थ्य राम्रो हुन्छ र स्वास्थ्य बनाउनुहोस्। तपाईँहरूको स्वास्थ्य राम्रो भयो भने त तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ है, हो कि नै ल भन्नु त। तपाईँहरूको स्वास्थ्य खराब भयो भने त तपाईँहरू मेरो भिडियो हेर्न पाउनुहुन्न। सो त्यही भएर चाहिँ यस्तो गर्मी छ तराईतिर, पानी धेरै पिउनुहोस्, बिरामी चाहिँ नहुनुहोस्, त्यही भन्न चाहन्छु। तपाईँहरू यदि बिरामी हुनुभयो भने चाहिँ अनि सो मलाई पनि नमजा लाग्छ। सो त्यही भन्न चाहन्छु है, तपाईँहरूको स्वास्थ्य खराब भयो भने है अनि भिडियो पनि हेर्न मन लाग्दैन, सो भ्लग पनि हेर्न मन लाग्दैन। त्यही भएर चाहिँ सुझाव दिएको छु, गर्मीमा नघुम्नु होला, सो घरमै बस्नु होला अनि भ्लग हेर्नु होला मेरो। सो म तपाईँहरूको लागि गर्मी खाएर, हावाहुरी खाएर, तुफान आओस्, म भ्लग बनाउन छोड्ने छैन। सो मेरो भ्लग चाहिँ हेरिदिनु होला। तपाईँहरू रुममा बसेर हुन्छ, एसीमा बसेर, फ्यानमा बसेर, तपाईँहरू शीतलमा बसेर हेर्नु होला, त्यही नै खुसी लाग्छ मलाई। म चाहिँ गर्मी खाएर हुन्छ कि जे खाएर हुन्छ म भ्लग गराउँछु, तपाईँहरू हेरिदिनु होला। म बेला बेला फन्नी पनि बनाउँछु, सिरियस पनि गराउँछु, don't mind. So mind नगर्नु होला।
यही भन्न चाहन्छु। सो अहिले चाहिँ एकजना भाइ आउँदैछ, त्यो भाइले बोलाएको छ दादा आउनु भनेर। सो म चाहिँ त्यहीँ जाँदैछु, हेर्नु होला है त। गाइज होइन, मैले चाहिँ अघि को भाइले बोलाएको थियो भनेको थियो, यो मेरो मोटे भाइ हो। सो यो मेरो चाहिँ सब्सक्राइबर हो। सो यसलाई भेट्न आएको थिएँ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ
दाइको बिग फ्यान हो म चाहिँ।
म मायाले हात्ती भन्छु है यसलाई, हात्ती भाइ।
हजुर दाइ,
गाइज होइन, म चाहिँ यो हात्ती भाइको लागि चाहिँ एउटा गिफ्ट छ मेरो, यसलाई गिफ्ट दिन्छु। सो हेर्न सक्नुहुन्छ है त, के गिफ्ट दिन्छु म यसलाई दिन्छु है त। हेर्नु त, यो चाहिँ मेरो बाबाले पठाइदिएको चक्लेट है।
thank you मेरो दाइ।
ओके
A few moments later.
भाइ चाहिँ फर्क्यो फोटोसोटो खिचेर पनि है। सब्सक्राइबर भाइ हो नि त, सो बोलाएपछि नजाने कुरै भएन। सो बोलाएको थियो अनि म चाहिँ अनि भेटेर आइसकेँ। हो सब्सक्राइबरहरूले बोलाएपछि मनले मान्दैन कि फेरि नगएसम्म। सो त्यही भएर चाहिँ म एउटा भाइ पनि हो, सो गाउँकै भाइ हो भनौँ न, हल्का अर्को गाउँको भाइ हो, सब्सक्राइबर पनि हो। मेरो सब्सक्राइबरहरूले माया गर्नुहुन्छ, त्यही नै खुसी लाग्छ। बोलाएपछि चाहिँ म जान्छु, म जुन सब्सक्राइबरले बोलाए पनि गइहाल्छु, किनभने म त्यस्तो ठुलो बन्दिनँ नि त। सो अरू जस्तो है, त्यही भएर चाहिँ भेट्नुपर्छ, माया गर्नुपर्छ, एकअर्कालाई सपोर्ट गर्नुपर्छ, त्यही हो मेरो भनाइ। मेरो बाबाले कति मिठाई पठाउनु भएको छ म तपाईँहरूलाई देखाउँछु है त। मिठाईहरू कहाँ छ खै? ए यहाँ चाहिँ यो एउटा यहाँ भयो, मिठाईहरू यहाँ भाग लगाउँदै हुनुहुन्छ। घर आ गया मैं, घर आ गया मैं, अरे तुमसे मिलके दिल का ये जो हाल क्या कहे, हो गया ये दिल का ये बेहाल क्या कहे। धुम तारा धुम तारा धुम तारा धुम तारा धुम तारा धुम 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 तारा धुम।
Nice.
मिठाई चाहिँ धेरै नै पठाउनु भएको थियो। सो मैले चाहिँ देखाउन पाएन, किनभने चाहिँ त्यहाँ अब कपडा चेन्ज गर्दै थियो दिदीले, सो म खिचिनँ। मिठाई चाहिँ पठाउनु भएको छ, टन्नै धेरै छ है। सो त्यो म किनभने अब आफूले मात्रै खाने कुरा भएन, अब फ्यामिली यताउति छिमेकीमा पनि बाँड्नु पर्यो हो कि नै, बाँड्नुपर्छ। सो त्यही हो, त्यो बाँड्नलाई भागबन्ड गर्दै हुनुहुन्थ्यो। सो मैले चाहिँ खिचिनँ त्यो भिडियो। मेरो चाबी खस्यो, चाबी टिप्छु है त। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। सो म चाहिँ होइन भ्लगको लागि यो चाहिँ किनेको थिएँ सेल्फी स्टिक। सो यो चाहिँ भाँच्यो है, यो चाहिँ भाँच्यो खसेर मोबाइल पनि फुट्यो। सो मोबाइल चाहिँ बनाइहालेँ। सो यो चाहिँ अब हेर्न सक्नुहुन्छ कस्तो भएको छ। अब योमा मोबाइल कहाँ राख्ने होला है, अब भ्लग बनाउन सजिलो हुन्थ्यो योदेखि। सो यो चाहिँ भाँचिहाल्यो सेल्फी स्टिक है, के भयो सेल्फी स्टिक नै भन्छ यसलाई। सो यो चाहिँ भाँचियो। अब त्यही भएर चाहिँ म हातमा फोन समातेर भ्लग बनाउँछु। मसँग त्यति ग्याजेटहरू पनि छैन भ्लग बनाउनलाई है। मलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है, ताकि म अब तपाईँहरूको माया पाउन सकौँ। मेरो सब्सक्राइबरहरू सबै मेरो फ्यामिली जस्तै हो है, म सबैलाई फ्यामिली मान्छु। हो सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला, लाइक चाहिँ अवश्य गर्नु होला है त। सो गाइज होइन, म चाहिँ भर्खर उठेको, किन भनेपछि दिउँसो गर्मी थियो नि त। सो त्यो त तपाईँहरूलाई मैले भनि पनि सकेको थिएँ, गर्मीमा चाहिँ म रेस्ट गरेको थिएँ। सो है, अनि हल्का भिडियो एडिट गरेको गर्दा गर्दै निदाएछु। सो अहिले चाहिँ म भर्खर उठेँ। सो अहिले चाहिँ अब म पारी जाँदैछु, साँझ पनि भइसक्यो, हेर्न सक्नुहुन्छ। अब हल्का शीतलो पनि छ वेदर। सो अब चाहिँ म जान्छु, के के कस्तो हुन्छ, स्कुटी लगेर जान्छु। अब सिधै फ्रेस भएर अनि ड्रेस लगाएर अनि भेट्छु है त तपाईँसँग जाँदाखेरि। सो गाइज होइन, अहिले चाहिँ म रेडी भइसकेँ। सो मेरो स्कुटी चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। सो अब चाहिँ म जान्छु है सिधै, अब तपाईँलाई उता पारी गएर होइन रामपुर गएर चाहिँ अब सिधै भेट्छु। म चाहिँ बाटोमा देखाउँदिनँ किनभने मसँग माइक छैन, पारी भेट्छु गाइज। सो गाइज होइन, म चाहिँ आइपुगेँ रामपुर, यहाँ आउने काम थियो। सो अब चाहिँ म नास्ता खान्छु। सो आजको भ्लग चाहिँ म लामो बनाउन चाहदिनँ, धेरै इन्ट्रेस्टिङ कुराहरू चाहिँ तपाईँहरूलाई देखाउन पाएन। सो अब म भोलि चाहिँ अब कतै अब दसैँतिर अब कतै गयो भने चाहिँ इन्ट्रेस्टिङ कुराहरू पनि तपाईँहरूलाई देखाउने छु। सो आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। सो यति भन्दै आज म तपाईँहरूसँग छुट्टिन चाहन्छु। See you next vlog, bye bye guys.